नमस्ते सबैजनालाई, सबैजना जाति कुशलतै होला है। आज फेरि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज के भन्छ, आज चाहिँ बिहानै कहाँ गएको भने आज चाहिँ बिहानै सिलगढी लागेको, कति लगभग 6 बज्यो। अब चाहिँ सिलगढी जाने। आज चाहिँ छोरोको अग्निवीरको टेस्ट छ हो सिलगढीमा। ल है त हेरौँ के के हुन्छ कसो हुन्छ। बाटो यस्तै छ, यो सिमेन्टको बाटो कम्ती चिप्लो भएको छैन रहेछ। आम्मामा। आज चाहिँ सुकिया बजार आइपुग्यो हो। अब भेनालाई पर्खेको, मान्छे चाहिँ तल गएको छ सब्जी पुऱ्याउनु हो। अब गएर आउँदैछ, भेना नै आउँदैछ होला। हेर्नुहोस् है, यो चाहिँ सुकिया बजारको स्ट्यान्ड हो। हे हामी चाहिँ सौरेनी मुनि आइपुग्यो है। हत्तु भयो 2 घन्टा गाडी चलाउँदै
घैँयाबारी भन्नु न।
घैँयाबारी आइपुग्नु आँट्यो अब। ए घैँयाबारी आइपुग्यो, आइपुग्नु आँट्यो अरे, घैँयाबारी आइपुग्यो। आज चाहिँ मौसमी यस्तो भइरहेछ हो।
अनि बिहानै मासु भात खाएर आएको।
फुपा भँदै ए अग्निवीरको टेस्ट दिने जग्गा नै आयो हो। आज चाहिँ मजाले घाम लागेको रहेछ। यहाँ हेर्नुहोस् त अब कति चाहिँ छ आएको छ केटाहरू बिचराहरू, सबै टेस्ट दिन यहाँ माथितिर रहेछ। यहाँ फुपा भन्दै चाहिँ एकदम टेस्ट दिनुभन्दा पहिला पुरी सब्जी खाने, पुरी छोला। आज तेरो इच्छा पुरा भएछ ल, पुरी छोला खाँदा।
त्यो पिउँदैन चटनी।
अह कस्तो रहेछ मिठो? हेर्नुहोस् है कति भिड चाहिँ छ आज चाहिँ, आम्मामा भिड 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 अग्निवीरको। ल मान्छे लु घर आइज ल, त्यहाँ गाडी राखेको पाइज ल।
त्यो झन् पछि पो आएछ त।
हो जाउँ आउनु। ए अब हामी चाहिँ गाडी भगाउनु गएको। यहाँ गरमले सक्दैन, उभिँदा खुट्टा दुख्छ हो। ए पानी पर्न आँटेको छ। अरे आएछस् त अन्त, कस्तो भयो?
कति सजिलो थियो त।
बित्थाको हेब्बी सजिलो
मार्क्स तर्सिन्छ बेला कसरी लेखिस् भन्ने खालको।
हो। कसरी लेखिस्
साँच्चै तर्सिन्छ त, कसरी आयो तेरो यत्रो भन, यस्तो सजिलो थियो कि
हो? हो बित्थाको हो न त।
ए मलाई यस्तो सजिलो थियो कि छ्या एटहरूको म्याथ्स थियो,
यसको चाहिँ गफै ठुलो हुन्छ है साथी हो।
क्लास एटको म्याथ्स थियो, अम्बो के भन्नु त।
यसको चाहिँ यसको के भन्छ, यसको चाहिँ के भन्छ, अग्निवीरमा दिएको अरे, थियो अरे हल्का सजिलो अरे।
अलिअलि सजिलो थियो, सजिलो थियो। यो जेनरल नलेजको चाहिँ साह्रो थियो पाँचवटा जस्तो। हिजो अस्ति भएको उयोहरू थियो नि त, त्यो पढेको थिइनँ हिजो अस्ति भएको त। अरू सजिलो थियो। म्याथ्सको एउटामा कन्फ्युज थिएँ हजुर, त्यो 2025 र 24को थियो एक दुईवटा क्वेसनहरू कि, त्योहरू चाहिँ अलिक साह्रो भयो।
ल यो चाहिँ खोप्रेल बजार आयो। खोप्रेल चाहिँ म 15 वर्ष बाद आएको यो बाटो चाहिँ।
15 वर्ष बाद आएको खोप्रेल है। खोप्रेल फुलबारी पनि आइपुग्यो। यो चाहिँ फुलबारी रहेछ। पहिला हामी बस्दा चाहिँ यस्तो थिएन, खुल्ला जग्गा थियो। यो रोडमा कुदाइ हुन्थ्यो, सास मुटु निक्लिन्जेल कुदाइ हुन्थ्यो यो बाटोमा चाहिँ। अहिले चाहिँ एकदम घरहरू बनेर किसिममा यस्तो भइसकेको रहेछ। अब चाहिँ हामी चाहिँ खाना खान आँटेको हो, दुधेमा आएर चाहिँ खाना खान आँटेको। हेर्नुहोस् है खाना चाहिँ यो चाहिँ हो राँगा, किनामाको अचार, झोल, दाल, गुन्द्रुक,
एउटा मात्रै भयो भयो। यो पनि हाल्छ होला। बगाडे।
अन्त खानु नि
स्पेसल भात।
तै खानु न भनेको।
तिमी खाऊ न अन्त, म त यो खान्छु नि त।
मेरो विथ चिकन आउँदैन नि त।
हँ?
मेरो विथ चिकन हो नि त मेरो।
ए।
जय हरि।
पानी
ल है सुरु गरौँ है अब चाहिँ। जस्तो खाना खाइसक्यो त्यस्तै पानी पऱ्यो। अब चाहिँ बल्ल शीतल हुन्छ होला अलिक। हजुर, आज चाहिँ भ्यू पोइन्ट चाहिँ यस्तो भइरहेछ, सिमाना भ्यू पोइन्ट। पानी परेर धुम्मो लागेर यस्तो भइरहेछ।